अब अरूको देशमा गएर यस्तो गरेपछि तिमीहरूलाई गाह्रो पर्छ। यो पनि जापान त्यसै विकसित भएको होइन, त्यहाँ चाहिँ मान्छेहरू 18 घन्टा खटेर विकसित भएको हो। यसरी आन्दोलन गर्ने, नारा जुलुस गर्ने, भिड जम्मा गर्ने कानुन चाहिँ जापानमा छैन होला जहाँसम्म लाग्छ। म त जापान छैन, तर तिमीहरूले आफूले आफूलाई गाह्रो पार्यौ। अब यो एक एक हेर त कतिलाई चाहिँ जेल कोर्ने हो, कतिलाई चाहिँ जरिमाना गर्ने हो, कतिलाई चाहिँ घर फिर्ता गर्ने हो। यो ठुलो गल्ती गर्यौ बाबु हो। यस्तो काम गर्नभन्दा पहिला अलिकति त्यहाँको कानुन बुझ्ने, त्यहाँ के छ कस्तो छ अवस्था, त्यो विषयमा जानकारी लिने काम गर्न पर्थ्यो। गल्ती पो भयो जस्तो लाग्छ है मलाई त। विचार गर है, यो चाहिँ ठुलो गल्ती होला। अर्का देशमा गएर यसरी आन्दोलन गर्न त्यति राम्रो होला जस्तो मलाई लाग्दैन। के छ त्यहाँको कानुन, एउटा भाइ छ त्यहाँ जापानको कानुन अनुसार भिडियो बनाउने, अब उसले भिडियो बनाइसक्यो होला अथवा बनाउला, त्यो पनि हेरौँला। तर मलाई जहाँसम्म लाग्छ यो काम गल्ती भयो, ठुलो गल्ती गर्यो तिमीहरूले। यस्तो चाहिँ गर्न हुन्थेन। अर्का देशमा गएर यसरी भिड जम्मा गरेर नारा जुलुस नगरेको भए हुन्थ्यो। सामान्य बरु चाहिँ दीप प्रज्वलन मात्रै गरे भए हुन्थ्यो, शान्तिपूर्ण नबोलिकन। यसरी चाहिँ च्याट गरेर नारा लाएर यसरी चाहिँ भिड जम्मा भएपछि त गाह्रो पो होला जस्तो लाग्यो है भाइ बहिनी हो। के छ खबर ल बताऊ है।